घरबाट तल टाइममा खबर नभए मान्छे मर्छु हालेको।
यतै
हजुर। अहिले त कहाँ हो कहाँ
हजुर हजुर।
म कहाँबाट
तर खोलाले
यस्तो पाँचवटा तालको छ होइन, आइदिनलाई तपाईँको यो कृषि बजार
त्यही त।
अहिले त कहाँ हो कहाँ हो, यो पुरानो पानीमा आइहाल्यो नि।
के भन्छ बालबाली पुरेर के
के भन्छ?
के बच्चालाई समाउन थालौँ कि कता गरौँ के गरौँ?
भाग्नु भनेर चाहिँ भन्यो जानकारी।
त्यहाँनिर भएपछि सरहरूले तपाईँहरू फर्केर नजानुहोस् है, आफ्नो बच्चालाई
होइन, जानकारी चाहिँ नदिने कि हामीलाई जानकारी चाहिँ अलि अगाडि दिने।
अगाडि
बाढी पहिरो आइसकेपछि जानकारी
अगाडि भएको छौँ कि हामी केही न केही सुरक्षामा
म त एक सेकेन्डले बाँचेँ।
हाम्रो डकुमेन्ट कागजहरू सबै त्यहीँ छ गरेर पहिला
मान्छेलाई चाहिँ केही क्षति
मान्छे चाहिँ केही नै भएन, तर के गर्नु भन्दा चर्को घरहरू नखलिन छैन, बस्तीहरू यस्तो बिचमा सक्ने ठाउँ छ, कसरी कहाँ हेर्ने आज।
धेरै विपदको अवस्था छ, राज्यले केही न केही
अब केही गर्ला भने सोचे हामी कति भनेर हिँड्यो, यही राज्य भनेर कति हिँड्यो मान्छे लागेर।
सायद भनाइअनुसार त्यति मान्छेको चाहिँ नोक्सान चाहिँ कम भएको छ नुवाकोटमा। नुवाकोटको मेन यो पुलभन्दा वारिपारिको मेन चाहिँ रोड चाहिँ बगाइसकेको छ पुल चाहिँ। घरको यहाँसम्म पानी आएछ, योबाट यो ऊ त्यो घरको त्यो घर चाहिँ छ। तपाईँहरू यहीँकै हो स्थानीय? यतैको है? तर मान्छेको कति नोक्सान अहिलेसम्म के छ, कति मान्छे नोक्सान भयो?
9 बजे। 9 बजे हो। 9 बजे। कति मिनट बाद?
त्यति हो, त्यस्तै।
9:35। 9:35।
यो घर चाहिँ बच्यो रहेछ होइन, यो घरको नजिकै छ। यो घरको ठ्याक्कै तल एक तला चाहिँ तल एक तलासम्म पानी पऱ्यो, हिलो माटो पुरै के यस्तो खोलाको चाहिँ यहाँ खोलाको मुख रूप ढङ्गै चेन्ज गरिसकेको छ।
हाम्रो प्रेस साथीहरू हुनुहुन्छ यता। हाम्रो यहाँ ऋषि सर हुनुहुन्छ, त्यहाँ ऋषि सर नाक ठाडो गरेर कराइराख्नु भएको छ।
धादिङ पनि जानु सक्ने अवस्था छैन, क्षेत्र विच्छेद छ, सम्बन्ध विच्छेद भएको छ। कहाँबाट जाने धादिङ, धादिङ पनि जानु छ, गाउँमा जानु छ, त्यहाँको धादिङको जनतालाई पनि सान्त्वना दिनु छ,
यहाँभन्दा यो ठ्याक्कै यो यहाँभन्दा पछाडि पुल छ, पुलभन्दा उतातिर
अब अन्तिममा आम नागरिकलाई के भन्नुहुन्छ? धेरै दुःखमा पीडामा हुनुहुन्छ, देश तथा विदेशबाट हेरिरहनु भएको छ। म नेपाली नागरिकलाई हामीले सहयोग समर्थन गरेर पीडितहरूलाई न्याय दिनु, जसको घरबार केही छैन, घरहरू गए, सम्पत्ति छैन, उनीहरूलाई अब हामीले राहत दिएर सरकारले पुनर्निर्माणमा लिएर गएर घर बनाइदिनुपर्छ मेरो आग्रह छ।
हाम्रो ऋषि सर हुनुहुन्छ।
र आर्थिक रूपमा विपन्न वर्गलाई सरकारले विशेष रूपमा सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ, सरकार गम्भीर हुनुपर्छ र सरकारले जनताको लागि काम गर्नुपर्छ। र विदेशमा बस्ने सबै नेपालीहरूलाई भन्न चाहन्छु, यो राष्ट्रिय विपत्तिको बेलामा सबै एक भएर सहयोगी हातहरू अगाडि बढाउँ, सहयोग गरौँ। जय जनता।
आज आएर
ए हाम्रो कैलालीको एकजना मिस होइन, पुष्पा, के अरे पुष्पा साई, अनि अर्को छ अरू
हजुर, पुष्कर साई, पुष्कर साई। अनि एउटा यता शारदा
यहाँकै लोकल स्थानीय होइन, हाम्रो कुन सहकारी अरे
यहाँको हजुर हामीले एनएनबी हामीले उसमै काम गरेको।
एनएमबी ब्याङ्कको सहयोग एउटा ब्रान्च नै लग्यो भन्ने कुरो छ यहीँ बजारको। कैलालीको एकजना पुष्पा मिस पनि हुनुहुन्थ्यो एनएमबी सहकारी संस्थाको ब्रान्चमा उहाँ।
हिमालयनको पनि गर्थ्यो नि, हिमालयनको पनि तिनवटा चारवटा कैलालीकै गयो, यतै काम गर्ने धेरै गयो मान्छे त, धेरै गयो कैलाली।
हजुर हो, हाम्रो कैलालीको पनि गयो है, कैलालीको पनि गएको छ। र अरू हाम्रो असम पश्चिमतिर गएको नै।
त्यहाँतिर त खासै उयो आएन, जानकारी आउनु पनि।
यहाँभित्र भित्र पनि अहिले कुनै पनि उद्धार टोलीहरू जान सकेको छैन। यहाँभित्र उद्धारको टोलीहरू पनि जान सकेको छैन। अनि उद्धार टोली पनि नेपाल प्रहरी सबै टोलीहरू यता भर्खरै आइपुगिसक्नु भएको छ। सडक विभाग आन्तरिक कार्यालय नुवाकोटले पनि यता हाम्रो गाडी चाहिँ उद्धारको लागि एकदम रेडी पोजिसनमा राखिसकेको छ। यहाँभित्र उद्धार गर्ने टोलीहरू जान सकेको छैन। रेडी माथि उद्धार गर्ने टोली चाहिँ एकदमै रेडी पोजिसनमा छ। अब लहर एकदमै पुरानै लेभलमा आइसकेको छ, तर त्यही पनि जोखिम छ। हिलो माटो धुलो अनि अझै पनि एकदमै दलदल छ। तर त्यो उतातिर कुनै पनि अब सायद मान्छेहरू कोही पनि छैन फसेको जति सबै उद्धार भइसकेको छ। यहाँ माथि नेपाली सेनाको हेलिकप्टर माथि रसुवातिर जाँदैछ। यहाँ नुवाकोट जिल्लाबाट रसुवातिर जाँदैछ।
यही खोलो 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 जाने हो। हेलिकप्टर त अहिलेसम्म 30-40वटा ट्रिपभन्दा माथि गऱ्यो होला होइन, 30-40वटा भन्दा माथिचोटि मान्छेहरू आउने जाने गरिसक्यो। अनि अहिले त पानी पुरानै लेभलमा भइसकेको छ, तर बिजुलीको पोलफोल सब खोला वारिपारि खोला वारिपारि नजिक नजिक रहेछ, सब बगाएर लगिसक्यो, केही छैन। खोला नजिकमा पनि एकदमै यस्तो छ है। म यो घरको थर्ड फ्लोरमा छु, यो घरको एक ग्राउन्ड फ्लोरसम्म पुग्यो, यस्तो छ। योभन्दा उतातिर बाढी थियो, खेतबारीहरू थियो, खेतबारीहरू पनि सबै बगाएर लग्यो, केही छैन, यस्तो छ अवस्था। यो त्रिशुली जाने हाइवे हो, अहिले त्रिशुली हाइवे चाहिँ ठप्प भइसक्यो, योभन्दा मात्र जान सकिँदैन। यो नुवाकोटको हो, नुवाकोटको नेपाल अस्पताल प्राइभेट लिमिटेड। ल ओके, अब म उतातिर सदरमुकाम साइडतिर जाँदैछु। यो सदरमुकाम साइडतिर टोटल चाहिँ यसको रिपोर्टिङ चाहिँ यसको के कति नोक्सान भयो त्यसको चाहिँ यकिन छैन।